सँगै बस्छन्। अस्ति भोट हाल्ने बेलामा सबै बालेन शाहलाई हाले, हाले कि हालेन? भोट हाल्ने बेलामा त सबैले बालेनलाई हाल्यौ त, मुस्लिम न हिन्दू भनेनौ त। अनि अहिले चाहिँ किन लडेका हौ भतुवाहरू?
अब देशमा साम्प्रदायिकता, जातीयता, धार्मिक भइरहेको छ त। जातीय हिसाबले प्रधानमन्त्री बनेको छ, जातीय हिसाबले प्रधानमन्त्री बनेको हो नि। पहाडे र मधेसी भनेर भोट मागेको हो कि जनकपुरमा? हम मधेसी छी, हमको भोट दिएपछि भन्दै भोट मागेको हो कि होइन जनकपुरमा बालेन शाहले? होइन भने होइन भनोस् कसैले, मधेसीको छोराको प्रधानमन्त्री बनाइछि भनेर।
अनि भोटमा अनि मधेसीको अनि हिन्दू समाजको भोट पनि लिने, गोली पनि हान्ने। हेलो सर, मेरो भनाइ के हो भन्दाखेरि ठिकै छ, उहाँले के भनिरहेछ, मधेसी भनेर भोट लिए ठिकै छ, त अनि भोट पनि लिने गोली पनि हान्ने।
त्यो त तपाईँको उसकै आफ्नो तपाईँकै पार्टीको तपाईँले भोट हालेको हो भने उसैलाई गएर सोध्नुहोस्, हामीले गोली हानेको होइन।
त अनि यो समस्या भनेको मात्रै बालेनको समस्या होइन, सबैभन्दा ठुलो समस्या त छ भनेको त्यो प्रशासनभित्र हो के, सबैभन्दा प्रशासन यसको।
त्यो प्रशासन कसले चलाएको छ? प्रशासन कसले चलाएको छ?
हाम्रो विदेशी सर, विदेशी सर, विदेशी सर सुन्नु न, विदेशी सर, यो काममा जस्तो कि चाहिँ नि अब हिजो अस्ति
हजुर हजुर
एनी वान तपाईँलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसनबाट
जनकपुर
हे यस्तो पागलको भाषण नहेरौँ न यार बिहान बिहान।
लिइदिनु होला, होइन? म एउटा राम्रो जनता बनेर बस्न चाहिरहेको थिएँ।
यो टिओबीको यार,
कसलाई मेरो पोजिसन लिनु मन छ? अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ?
यो सारा टिओबीको
प्लिज तपाईँलाई
यो अस्तिको हो
भाषण हेर्छ
मन छ भने
कि नजोड त्यो
कसैले। यो पनि मान्छे हो र यो पानी बाँड्दै हिँडेकोलाई, यस्ता पानी बाँड्दै हिँडेकोलाई एकछिन एकछिन म एउटा कुरा भनिदिन्छु।
यो मेरो भाइ बहिनीको गर्ने मान्छेको कुरा नसुनौ के, सुन्नु न हाम्रो
यो
होइन, यो कहिलेको हो भनेर सोधेको क्या, यो कहिलेको हो?
विदेशी सर सुन्नु न, खै कहिलेको जहिलेको त्यसको
एउटा कुरा भनिदिउँ। यो मान्छे आज जस्तो लडाइँ भइरहेछ नि, जुन साम्प्रदायिकता लडाइँ भइरहेछ, जो मान्छेले यसलाई गृहमन्त्री बनाएको त्यसैले यो लडाइँ गराएको हो। यति कुरा बुझ्नु।
विदेशी सर
हजुर सर, हजुर सर,
सुन्नु न, जस्तो कि तपाईँले एउटा क्वेसन है, तपाईँले चाहिँ नि अब धर्म आफ्नो ठाउँमा छ, जात आफ्नो ठाउँमा छ, नेपालीपन आफ्नो ठाउँमा छ, मानवता आफ्नो ठाउँमा छ है। जस्तो कि चाहिँ नि अहिले जुन घटना भयो नि त्यो नितान्त तपाईँ मधेस एरियामा भइराख्ने घटना हो किन भन्नुहोस् त?
हजुर हजुर, यो पनि गर्वाउने भइरहेछ होइन, यो गर्वाउने पनि केही नेताहरू त
ठाउँ ठाउँमा सुन्नु न, होइन सुन्नु न, म मेरो प्रश्न सुन्नु, तपाईँ बोल्नु होला क्या, सुन्नु न, ठाउँ ठाउँमा वीरगन्जतिर पनि महोत्तरीतिर पनि भइरहेको छ टाइम टाइममा होइन। तर तपाईँ चाहिँ नि त्यो हिजोको अस्ति सुनसरीको चाहिँ हर्क साम्पाङले गराएको भन्छन् क्या, त्यो तपाईँलाई के लाग्छ?
हेर्नु त्यस्तो होइन, त्यो त्यहाँ हर्क साम्पाङको त्यहाँ त कोही छैन भनेको, हर्क साम्पाङलाई ज्यूलाई नभन्नुपर्ने कि उसले गरवाएछ भनेर त्यस्तो भन्नु हुँदैन होइन, त्यस्तो भन्नु मिल्दैन।
हर्क साम्पाङले गराएको हो?
तर यो जति पनि हिन्दू मुस्लिम गराएको होइन, यो सबै के अरे यो चाहे प्रदेशको नेता होस् या केन्द्रको नेता हो, यो सबै बङ्गुरियो नेताले गरवाएछ, अर्को कसैको हात छैन। यही नेता उसै जनताको भोट लिएर जाने, उसैलाई गोली हान्वाउने, उसैलाई भन्ने कि तिमी मुस्लिम हो, म तिमीलाई सपोर्ट गर्छु, मलाई भोट गर भनेको, उहाँ जाने, उहाँ यहाँ तिमी हिन्दू हो भनेको तिमीलाई म सपोर्ट गर्छु, तिमी मलाई भोट गर भनेको, यो सबै गराउने द्वन्द्व गराउने यो नेताहरू नै छ। यो सबैभन्दा यसलाई कुकुर बनाउनु पर्छ कि जति पनि नेता होस् या प्रदेशको या केन्द्रको, यो सबै सुगरलाई नै यसलाई समात्नुपर्छ पहिला, अर्को केही काम गोली खानुपर्ने त्यस्तो अवस्था त मुस्लिमले त्यस्तो अवस्था सोचेर त भोट गरेको छैन होला, आफ्नो आफ्नो व्यवस्थाले म राम्रो व्यवस्थामा बस्छु त्यही भएर भोट गरे होला उसले पनि। तर यो बिचमा द्वन्द्व फैलाउने यो सबै नेता भ्रष्टाचारी दलाली नेता हो।
यस्तो हो क्या विन्देशजी, तपाईँहरूले जसलाई भोट दिनुभयो त्यो सोच अतिवादी सोचबाट उन्मुख भएर भोट दिएको हो।
हजुर हजुर,
तपाईँहरूलाई के दिमागमा लगाइयो भने मधेसी छौरोको प्रधानमन्त्री बनाइन्छ, यो दिमाग धेरै मन पर्यो यो शब्द होइन। त्यो शब्दले आफ्नो पार्टी, आफ्नो धर्म, आफ्नो पार्टी हेर्नु भएन। तपाईँहरू घन्टी छाप भन्दै भोट हाल्नुभयो त्यतिखेर होइन, घन्टी छाप भन्दै के भन्दै मधेसी छौराको प्रधानमन्त्री बनाइन्छ। त्यो एउटा अतिवादी सोचमा हो नि त।
त्यो अति हेर्नु सर, हेर्नु सर, हजुर हेर्नु सर, हेर्नु सर,
त्यो देशमा मधेसी, पहाडी, हिमाली सबै बस्ने हो। त्यो देशमा मधेसी, पहाडी, हिमाली सबै बस्ने हो। तर त्यतिखेर मधेसी भनेर भोट ड्याङ्की ड्याङ हाल्यो।
त्यो हजुरले
आज अब त्यही समाजको मान्छे हो, त्यही समाज हो। त्यो समाज आज केमा विभाजित भयो? धर्ममा विभाजित भयो। हिजो जातमा विभाजित भएर कुर्सीमा पुऱ्यायो एउटा मधेसीलाई, आज धर्ममा विभाजित भयो। अब धर्ममा विभाजित भएपछि के भयो भने आज यो भयो। तर बिउ त कसले रोपेको भन्दाखेरि बालेन शाह र रवि लामिछाने रोपेको बिउ हो नि त यो।
होइन,
यो बिउ त
यो जति पनि नेता हेर्नु सर, त्यो मात्रै बालेनलाई त्यो क्रेडिट दिनु हुँदैन, चाहे रवि लामिछानेलाई केपी आए त्यही गरे, प्रचण्ड आए त्यही गरे होइन, यो के भन्छ गिर्जा आए त्यही, सबै
होइन, केपी ओली र प्रचण्डले, यहाँ सुन्नु, केपी ओली र प्रचण्डले कहिले गएर मधेसी छौरा प्रधानमन्त्री बनाइछि भनेको छैन होला।
सबैले त्यही गरे।
हर्क साम्पाङले कहिले पनि गएर मधेसी छोरा प्रधानमन्त्री बनाइछि भनेको छैन होला,
सबैभन्दा पहिला कुरा हो कि त्यस्तो
तर अहिले कसले बोल्यो यो कुरा भन्दाखेरि त बालेन शाह रवि लामिछानेले बोलेको छ नि यो कुरा त।
पहिला पनि मधेसबाट धेरै ठुलो ठुलो नेता छ कि छैन भने उपेन्द्र यादव, महेन्द्र यादव हो, अरू ठुलो
हो, त्यो उपेन्द्र यादवले बोल्यो होला।
तर तिनीहरूको यो सबै केही न केही पार्टीमा छ, ठुलो पोस्टमा छ सबै। तर यसलाई के हाम्रो प्रचण्ड चाहे ओली चाहे उपेन्द्र यादव कसैले भनेछ कि भनेको म प्रधानमन्त्री बनाउँछु रे भनेर उसको औकातै छैन। तर यही पहाडी, यो तपाईँको पहाडी भनेको रवि लामिछाने होस् चाहे पहाडी समुदायको टिम हो, त्यहाँ के भनेको ठिकै छ तपाईँहरू पुरी मधेस भोट गर्नु भनेको त्यो के भन्छ म मधेसीको छाउरालाई मैले त्यो बनाउँछु, म प्रधानमन्त्री बनाउँछु, सबै गराउने त तपाईँको त्यो पहाडी समुदायको हो, मधेसी हो कि मधेसी त एउटा मोहरा मात्रै रहे, मोहरा चाहिँ मात्रै।
ए त्यो बालेन शाह चाहिँ को मोहरा भयो? बालेन शाहले चाहिँ हम मधेसी छौरा प्रधानमन्त्री बनाइछि भन्दाखेरि त्यो चाहिँ कसले बोलेको यो शब्द? यो शब्द कसले बोलेको?
त्यो शब्द चाहिँ
तपाईँले बुझ्नु भएन डोनर दाई, उहाँले बालेनलाई भन्नुभएको होइन, मोहरा चाहिँ मधेसी जनतालाई मोहरा बनाए भनेको हो क्या। मधेसी जनताले भोट दिएको जस्तो बनाए, तर
होइन, मोहरा बनाए त मोहरा बनाए त्यो शब्द बोलेको त बालेन शाहले हो नि।
कुशल होइन,
बालेन शाहलाई दोष उहाँले
सेन्टिमेन्ट
होइन, उसले भनेको चाहिँ
अहिले पनि बालेन शाहलाई दोष दिइराखेको छैन क्या, बालेन शाह हो।
उसले
कुशल भनेको होइन, यो पार्टी
भनेको चाहिँ एकछिन विदेशी
होइन, विदेशी सर, विदेशी सर, विदेशी सर, मैथिलीमै बोल्नु न, मैथिलीमा भन्नु त तपाईँले भनेको कुरा
एक सेकेन्ड सिस्टर एक सेकेन्ड, ये हम
हामीले बुझ्छौँ क्या
म त
कहै छी,
मैथिलीमै।
बुझ्दिनँ।
हम कहै छी कथी सर
हामी बुझ्छ, हामी बुझ्छ, हम बुझाइछि, हम बात करै छी।
की कहै छै, हम कहै छी सुनू, ई
बोलो मैथिली, मैथिली में बात करो।
होइन, यो लाइन मात्रै क्या सुन्नु न, होइन एकैछिन न, हाम्रो विदेशी सर, जस्तो कि यो बालेनवाला जुन पहाडेवाला कुरा छ नि, यो म लाइन मात्रै अलिक गरिदिनु न।
हजुर सर, हजुर अच्छा ठिकै छ। यो यी के कहै छै, मैथिलीमा म बोलिरहेको छु, ठिक छ?
हाँ, बोलेছি बोलेছি।
हुन्छ हुन्छ, बुझ्छौँ बुझ्छौँ, यो त्यो भनिदिनु न।
त्यही अब त्यो मैथिलीमे ई की कहै छै, बालेन शाह चाहे की कहै छै ओकर पार्टी अध्यक्ष की कहै छै रवि लामिछाने है ने, ओकर जते भी कार्यकर्ता रहे जब की कहै छै चुनाव में गेलै ये की कहै छै ये स्वतंत्र पार्टी, तति बेला कथी कहलकै कि मधेश में जाके चाहे मधेश विभिन्न जिला में जाए की कहै छै मधेश के कि ठीके की कहै छै एहि बेर की कहै छै हमसब अगर चुनाव जीतै छी, हमर पार्टी राष्ट्रिय स्वतंत्र पार्टी अगर चुनाव जीततै तऽ हम प्रधानमन्त्री बनाबै की
हाँ हाँ। हाँ, यही बात ही करे छी न, यही बात ही करे छी। वो पार्टी घंटी पार्टी क्या करे छी, जब चुनाव जीते छी तो चुनाव जीतने के टाइम में वो बोले छी हम मधेसी पहाड़ी बट बट करके वोट लिए छी।
ओ चीज
अभी अभी अब धर्म के बात हुआ ना, अभी तो धर्म से झगड़ा हुआ।
वही ना एकटा ना तर एउटा होइन सर, तर एउटाको मात्रै बालेनको भनाइ भएन।
ये क्यों क्यों क्यों?
यो बालेनको एक्लै अगर तपाईँले चाह्यो भने मैले चाह्यो भने ठिकै छ, मलाई भोट गर्नु भनेको म प्रधानमन्त्री हुन्छु भनेर एक्लै भनेर हुन्छ। उसको पछाडि त पहाडी समुदायको हो, उसको पछाडि रवि लामिछाने हो चाहे उसको टिम हो भनेको जो नेतृत्व गर्दै सुरुदेखि नै स्वतन्त्र पार्टीको नेतृत्व गर्दैछन्, त्यसले त भनेछ कि म मधेसी छोराको म प्रधानमन्त्री बनाउँछु, सबै मधेसीले भोट दिन्छ भनेको, त्यसले लोभमा परेर राखेछ
हो, रविले पनि भने हो।
हो कि होइन?
हो, त्यो त हो भने त यिनीहरूले मैले अघि दोष दिइसकेँ त, यो सबै जिम्मेवारी घन्टी पार्टीले लिनुपर्छ।
त यो सबै यो
यो जन्मेको चुनाव ताकादेखि जन्मेको अतिवादी सोच हो, यो जिम्मा घन्टी पार्टीले लिनुपर्छ।
हेर्नु हेर्नु सर, यो हिन्दू समाजमा हेर्नु सर, यो झडपमा हिन्दू समाजसँग हिन्दू समाजमाथि दमन भएछ होइन। यसको जिम्मेवारी चाहिँ सिधाको सिधा सरकार लिनुपर्ने मेरो माग हो, हिन्दूको म हिन्दू भनेर एउटा सनातनी भएर म एउटा मेरो माग हो। यो जति पनि प्रशासन सुनसरी जिल्लाको त्यो झडपमा त्यो बिलिभ थिए, ठुलोदेखि एसपी हो, डिआइजी हो, सिडिओ हो, यो सबै खातेलाई निलम्बन गरेर सुन्नु, निलम्बन गरेर हाम्रो सुन्नु, यो सबैलाई
यो एसपी भनेर हुँदैन, यसको जिम्मेवारी बालेन शाह र सुदन गुरुङले लिनुपर्छ। सुदन गुरुङ र बालेन शाहलाई हतकडी लगाउनुपर्छ। त्यो दुईटा मान्छेको हत्या गरेको छ त्यो प्रहरी प्रशासनबाट, त्यो गोली प्रहरीले चलाएको हो भनेपछि त्यसको जिम्मा बालेन शाह र सुदन गुरुङलाई हतकडी लगाउनुपर्छ, केपीले लगाए जस्तै।
होइन, चाहे कहीँ पनि झडप आएर उसलाई जिम्मा लिनुपर्ने, चाहे त्यहाँ त्यो ठाउँमा बसेको झडपको बेलामा त्यो सुनसरी जिल्लाको सिडिओ हो, एसपी हो होइन, चाहे इन्सपेक्टर हो, त्यो सबैलाई के भनिरहेछ, यो सबैलाई के निलम्बन गरेर यसलाई के हाम्रो संविधानको अनुसारले जेल गर्नुपर्ने। अर्को कहानी, अर्को कुरा के हो भने जति पनि मुस्लिम समुदाय त्यहाँ झडपमा गए थिए सबैको 1-2 गरेर खोजेर यो सबैलाई के भन्छ उमर कैदको सजाय हुनुपर्ने, हाम्रो यो माग हो भनेको। अर्को केही सुन्दैन न त ठिकै छ न त, यो सरकार चल्छ कि कसरी चल्छ भनेको सबै हजुरहरूलाई थाहै होला भनेको, यस्तै काटखोट हुँदै जान्छ, हेर्दै जाउँ। अब चारवटा कटुवा, अब चारवटा कटुवा सुन्नु न, एकछिन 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 सर, एकछिन।
भन्नु के विदेशी सर सुन्नु न, जस्तो कि सुन्नु न विदेशी सर, सुन्नु न विदेशी सर, गली चल्यो नि।
यो हिजो अस्ति नै उसको मुस्लिमहरूको पर्व आए, त्यो के आए, त्यो हेर्नु, तलवार लिएर त्यो के के हतियार लिएर पुरी हाम्रो हिन्दू समाजको त्यो हाम्रो पुरी नेपालमा त्यो प्रदर्शन गरे घुमे। हाम्रो कहीँ हाम्रो हिन्दू समाज उसँग द्वन्द्व गरेछ, कहीँ झडप गरे? सुन्नु, रातिमा चाहिँ हाम्रो हिन्दू समाज कहीँ जल बोझेर अनि त्यो पशुपतिनाथमा जल चढाउनु कुरा विचारमा त्यो आफ्नो जल लिएर हिँडिरहेछ भनेको उसले झडप गर्छ? उसले बाटोमा हिँड्ने मान्छे त्यो आफ्नो लिएर।
होइन विदेशी सर सुन्नु न, विदेशीजी सुन्नु न, हिजो अस्तिको घटना हामीले पनि गाई गुई गाई, तपाईँको घर कता भन्नु त?
हजुर,
नेपाल
महोत्तरी सर।
महोत्तरी भनेपछि अब त्यति टाढा नै होइन, नजिक नै होइन। यद्यपि तपाईँलाई थाहा भएको कुरा त्यहाँको वस्तु स्थिति मतलब कि के कारणले भयो भन्ने कुरा क्या। अब मैले सुनेको कुरा तपाईँलाई भन्छु, सुन्नु न, हामीले सुनेको कुरा तपाईँलाई भन्छु, तपाईँले फेरि तपाईँले भन्नु होला तपाईँलाई थाहा भएको कुरा।
थाहा छ, थाहा छ।
जस्तै हामीले चाहिँ के सुन्यौँ भन्दाखेरि अब तपाईँले भने जस्तो हो, उनीहरू मुसलमानहरूको मोहरमको टाइममा चाहिँ त्यो तलवारहरू देखाएर नाच्ने दस्ने गर्छन्, एउटा पाटो हो।
हजुर सर, भन्नु।
अर्को पाटो भनेको हिजो चाहिँ जल लिएर जाने क्रममा चाहिँ त्यो डिजे लाउँदै तपाईँ चाहिँ शोर शराबा गर्दै हिँडेको थिए। अनि तपाईँ चाहिँ त्यो रातिको समयमा, बरु दिउँसोको समयमा गर्नु, रातिको समयमा अलिक कम गर्नु भन्दाखेरि चाहिँ हिन्दूहरूले चाहिँ तपाईँ चाहिँ नि हातपात गरेको के भन्ने छ। त्यसपछि चाहिँ तिनीहरूले चाहिँ खुडा तलवार निकालेर मुसलमानहरूले चाहिँ आक्रमण गरेको, अनि पुलिस आएर पुलिसले दुइटै पार्टीलाई चाहिँ घर जानु होइन मिलाएर चाहिँ पठाएको। लास्टमा चाहिँ हिन्दूहरू चाहिँ मिलेर फेरि अनि पुलिससँग भिडेको भन्ने छ। के हो यो?
त्यहाँ समस्या अर्कै हो सर, होइन? यहाँसम्म त ठिकै छ, उहाँसम्म लाग्यो, यसमा एउटा स्क्र्याच छ। ओरिजिनल कुरा के छ, त्यहाँ चाहिँ एउटा ग्राउन्ड छ, होइन? एउटा ग्राउन्ड छ त्यहाँ, होइन? सामाजिक समाज त्यो के भन्छ हाम्रो के सरकारी ग्राउन्ड छ त्यहाँ। पहिला हाम्रो के भन्छ मेला सेला लाग्ने, होइन? हाम्रो पुरै समाजको जो जो पनि समाज होस् त्यहाँ मेला लाग्ने ठाउँ छ, जग्गा छ, त्यहाँ फिल्ड रहेछ। त त्यसमा हाम्रो आफ्नो पुरै हिन्दू समाज भनेको त्यहाँ मेला सेला गर्दै थिए, होइन? त अनि आज यो गएको मोहर्रममा यो मुस्लिमहरू भने कि मलाई त्यो मोहर्रम मनाउनुको लागि दाहा, यो दाहा खेल्नुको लागि नि, लाठीसाठी खेल्नुको लागि मलाई जग्गा उपलब्ध गराइदिनु, होइन? त अनि त्यहाँको वडा अध्यक्ष, त्यहाँको जनप्रतिनिधिहरू मिलेर, होइन, भने कि ठिकै छ, एक दिनको त काम छ आफूहरूको, ठिकै छ, आफूहरू त्यो यहाँ खेलौ, होइन, खेलेर तपाईँहरू जाऊ, होइन? खेले तिनीहरू, खेलेर गए, होइन? गए त्यहाँ के भने चाहिँ आफ्नो पाकिस्तानी झन्डा गाडिदिए, होइन? त अनि यहाँ त त्यहाँको जनप्रतिनिधि, त्यहाँको हिन्दू समाजले उसलाई भने कि तिम्रो मोहर्रम खत्तम भइसक्यो, होइन, तिम्रो खेल खत्तम भइसक्यो, ठिकै छ, यो झन्डा तिमी पाकिस्तानी झन्डा तिमी उखालेर जाऊ, होइन? यहाँ भनेको अब अर्को यहाँ के भने त्यो त्यहाँ केही न केही सनातनी के प्रोग्राम हुनेवाला छ कि केही मेला हुनेवाला छ, त त्यस्तो उसलाई भने। तर तिनीहरू त्यो झन्डा उखाड्दैन। ठिकै छ, उहाँसम्म कुराकानी चले, त्यो त्यहाँको जनप्रतिनिधिसँग दुई तिनचोटि मिटिङ पनि भएछ, होइन? त मिटिङ भयो, त्यो मिटिङ पास भएन। त्यही त हिजो राति त्यो तिनीहरू जल लिएर गए, त्यहीँबाट के भन्छ डिजे थिए, होइन, सबैजना जल बोझेर हिँडे, होइन? यो मुस्लिमहरू, त्यो मुस्लिमहरू त्यहीँ थिए, त्यसै त्यहीँ थिए। अनि यिनीहरूको निकाल्दाखेरि तिमी डिजे बन्द गर, होइन, डिजे बन्द गर भनेको ठिकै छ, म बाटोबाट सर्वमा हिँडिरहेको छु भनेको मेरो डिजे चलिरहेछ चाहे के चलिरहेछ, होइन, त्यो त अब सरकार भएन नि, जाइरहेछ। उसलाई त्यो जबरजस्ती भनेर डिजे बन्द गर, ठ्याक्कै ठ्याकायो 8-10 जना मुस्लिम अगाडि ठ्याप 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 सबै त्यो रथको सिसा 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 सबै फुटाइदिए। त्यहाँबाट द्वन्द्व भयो। त्यहाँ के 30-40 जना मात्रै त्यो हिन्दू थिए, त्यो सबै मुस्लिम आए, हान्नु सुरु गर्यो। अब यो प्रशासनलाई अब के पैसा खुवाएको थियो मुस्लिमहरू कि के गरेको थिए। अब त्यहाँ तपाईँ आफ्नो गाउँबाट गएर अर्को गाउँमा जाँदाखेरि चाहे केही फङ्सन केही प्रोग्राम भयो भने तपाईँ के भने 5000 आदमी त जहाँ गएको छैन होला त्यहाँ।
त्यहाँ लाइन पनि काटेको थियो अरे नि त, एक घन्टासम्म लाइन पनि काटेको थियो अरे।
त तिनीहरू त ती पुरी सेटिङले लाइन काटे, होइन? त्यहाँबाट गोली, यति विचार मात्रै गर्नु न, गोली चलायो भनेको ठिकै छ, झडप हुन्छ भनेको, अनि दुई साइड हुन्छ कि मात्र एकै साइडको मान्छेलाई त्यो झडप त्यो गोली चल्ने हो एकैजना?
भनेपछि विदेशी सर, यो घटना छ नि, यो घटना हामीले बुझेको पनि कहीँसम्म एकै हदसम्म ठिकै होला, तर पनि त्यो चाहिँ यो झन्डा गाडिएको अगाडि यो मोहरमको टाइमदेखि नै होइन तपाईँ नै चिडिएको भन्ने बुझ्नु पर्यो होइन त?
होइन, यो घटना चाहिँ अलिकति थोरै कतै न कतै केही अर्को एउटा शक्तिको हात छ।
होइन, मैले भन्नु ठुलो सर एकैछिन ल सुन्नु न, हाम्रो विदेशी सरलाई जस्तै छैन विदेशी सरले भन्नुभयो जस्तो त्यो सरी झन्डा गाडेको जुन कुरा छ नि, झन्डा गाडेको टाइमदेखि नै हल्का फुल्का चाहिँ दुईटा समुदाय बिच चाहिँ मतभेद भएको भन्ने बुझ्नु पर्यो होइन त?
हजुर सर। मेन त्यही छ सर, के मन त्यो मेन कुरा
होइन, त्यही भनेपछि सुन्नु, मैले किन सोधेँ भने अहिले हर्क साम्पाङ कि हर्क साम्पाङ भनेर यहाँ दुई तिनजना यो कुत्ताहरू तल कमेन्टमा कुदेर चाहिँ हर्क साम्पाङले गराएको भनेर भने त्यसमा सत्यता छैन।
हजुर होइन, त्यो कुरा भने ठिकै छ। हर्क साम्पाङको पार्टीमा बसेको भने एक दुईजना त्यहाँ होला, तर त्यो दुईजनाले त त्यति कराउ त्यति के भने त्यति ठुलो झडप त हुँदैन नि त। हर्क साम्पाङको त्यहाँ चर्च छैन, त्यहाँ हर्क साम्पाङको त केही सोकारै छैन, उसको मान्छे किन त्यहाँ एक्सन लिने? त यो हर्क साम्पाङको त्यो नाम जोड्ने भनेको
सर के बुझ्नु भएको तपाईँले?
होइन होइन, उहाँले बुझ्नुपर्छ क्या हामीले त्यो कुराहरू।
सर हामी हिन्दू नै हो हामीलाई तपाईँ माटो पार्टीका हिन्दूलाई पनि जबरजस्ती चर्च चर्च भन्नुहुन्छ तपाईँ। अब तपाईँलाई एकजना तपाईँको रासपाको कार्यकर्ताले के भनेको सुन्या हो भने मैले तराईतिर त हिन्दू धर्म हिन्दू धर्म भनेर आतङ्ककारी मचाउने, अनि हिन्दू धर्मको मालिक हामी हो भन्ने भनेर अझै धर्मलाई चाहिँ एकदम तल्लो स्तरमा पुर्याउँदैछ हिन्दू धर्मलाई भनेर तपाईँलाई आरोप लगाइरहेको थियो।
ठिकै सर, ठिकै छ। अनि सेकुलर जिन्दगी सबै आफ्नो आफ्नो जीवन जिइरहेछ। अहिले गणतन्त्र आयो भनेको तपाईँ कहीँ हेरेको हिन्दू धर्मले, हिन्दू धर्मको अवलम्बीहरूले के कहीँ क्रिस्चियनलाई मारेछ, चाहे के भनेछ कहीँ मुस्लिमलाई त्यो आफ्नो धर्मको आड़मा मारेछ भनेको सुनेको तपाईँ कहिले?
तर यसो के विदेशी सर, यो कुरामा
हजुर,
तर मैले थोरै भने है,
चाहिँ तपाईँले पनि के बुझ्नुपर्छ भने नि, बोल्नु
यो
अलबत सर, मैले थोरै डट
बोल्नु।
रियली कुरा तपाईँ सोच्नु न, त्यो तपाईँ त्यसको बुक हेर्नु सर।
एकछिन, मैले थोरै डट चाहिँ जोडिदिएँ क्या।
तपाईँहरू यो मुस्लिम यो कटुवाहरू जहाँ छ भनेको यिनीहरूको षड्यन्त्र हो। यिनीहरूको कसरी दबाएर कसरी आफ्नो के भन्छ आफ्नो यो त्यो हाम्रो इस्लाम कसरी फैलियोस् भनेको यिनीहरूको यस्तो टार्गेट हुन्छ के। तर हाम्रो के भन्छ जस्तै हाम्रो क्रिस्चियन होस् चाहे हाम्रो चाहे हाम्रो हिन्दू हो भनेको होइन, हामीहरू त्यस्तो केयर गर्दैन है।
एकछिन, अब एकछिन रोकौँ न विदेशी सर।
जति पनि अहिले क्रिस्चियन भएछ हाम्रो नेपालमा, ती सबै हाम्रो हिन्दू समाजबाट भएछ।
म थोरै बोलेँ है विदेशीजी, अब म थोरै बोलेँ है, अब म थोरै बोलेँ क्या ओसमजी, ओसमजी थोरै बोलेँ है।
होइन, मैले थोरै डट डट जोडेर म लागिहाल्छु। होइन, म थोरै, मैले थोरै एक मिनट पनि लाग्दैन हो। यस्तो हो क्या विदेशी सर।
एकछिन मैले एउटा प्रमाण ल्याएको छु है। एकछिन यो स्क्रिन अहिले भर्खर सेयर गरौँ है। एक ठाउँमा अहिले लाइभमा बस्दा बस्दै मैले एक ठाउँबाट एउटा चिज देखेको छु होइन। यो लाइभमा अहिले भर्खरको लाइभ हो यो लाइभ होइन, कुनै यो समुदायकै लाइभ छ। यो लाइभमा एकछिन, यो लाइभमा चाहिँ अहिले त्यहाँ आन्दोलन हुँदैछ, लाइभ आन्दोलन हुँदैछ, गएर यो पेजमा गएर हेर्नुहोस् होइन। अनि तिनीहरूले कतै सबैजना विदेशमा बसेका छ, तिनीहरूले नेपालमा उनीहरूले त्यो बाटो बाटोमा मान्छेलाई लखेट्ने कुट्ने काम गरिरहेछ अहिले भर्खरै। यो तराईतिरकै यो एउटा त्यहाँ हेर्नुहोस्।
त्यो हुन्छ सर, त्यो हुन्छ, त्यो आम कुरो हो, त्यो आम कुरो हो सर, त्यो भनेको आम कुरो हो। मान्छे अब लखेटी लखेटी कुरो मारिरहेछ, कुटिरहेछ, त्यो आम कुरो भयो। आज त्यो 10-11 जनामा लाइफै गोली खाएछ, लाइफै मर्नु खोजेछ, मऱ्यो भनेको त्यो त अहिले इम्पोर्टेन्ट होइन।
अब यो यहाँ लाइभ बोलिरहेछ, लाइभमा सिकाइरहेछ, यहाँ गोली लगाइदे, यहाँ मन्दिरमा गएर जलाइदे भनेर यहाँ लाइभमा बोलिरहेछ अहिले भर्खर यो लाइभ अहिले यो कोही गएर हेर्न सक्छ त्यहाँ।
अब बोल्छ बोल्छ बोल्छ, तपाईँ पनि बोल्छ।
दाइ, हो त्यो लाइभ सेयर गर्नु त, हो त्यो लाइभ मलाई
हजुर हजुर हजुर।
यो मैले
सेयर गर्नु त।
गर्दा त्यहाँ गोली चलाउने आदेश भन्दा जो एउटा मान्छेले त्यहाँ जसले नि गोली चलाउँदैन, त्यहाँ एउटा मेन गोली चलाउने एउटा त्यो गन बोक्ने एउटा मान्छे हुन्छ। त्यो मान्छेले आफूले प्रहरी चौकीबाट निक्लिँदै गर्दाखेरि कति थान उसले बुलेट लिएर बोकेर हिँडेको छ, त्यो सबै उसले त्यहाँ लेख्न पर्ने हुन्छ होइन। त्यो अनि भोलि गएर उसको सिफ्ट सकिने बेला उसले त बुझाउनु पर्छ, ल आज चाहिँ मैले लथेँ, मैले हस्तान्तरण गरेँ है भनेर बुझाउँछ। अब यहाँ त के छ भने उसले भोलि गएर अहिले छानबिन समितिले गएर को मान्छेले चाहिँ बुलेट लिएर गएको, को मान्छेले गन बोकेको थियो र कतिवटा बुलेट लिएर गएको थियो, अनि अहिले फिर्ता चाहिँ कतिवटा बुलेट लिएर आयो, त्यो त सबै हिसाब किताब हुन्छ। पहिलो कुरो त्यहीँबाट थाहा भइहाल्यो होइन, बुलेट कतिवटा चढेको हो, कसले चलाएको भन्ने। अनि त्यो जुन ट्रिगरिङ पोइन्ट चाहिँ कहाँनिर थियो, कसले चाहिँ त्यहाँ झगडा स्टार्ट गरे हो, कसले के गरे हो, त्यो त दुई पक्ष हुन्छ। त्यहाँ स्थानीय तहमा मान्छेहरू त्यो देख्ने प्रत्यक्षदर्शीहरू जो चाहिँ मिडिएटर जसरी हेर्छन्, अब उनीहरूसँग सोधपुछ हुन्छ, त्यो सबै थाहा भइहाल्छ नि कसले उकासेको हो, कहाँबाट मान्छेहरू आयो, त्यो सुनिश्चित ढङ्गबाट गरिरहेको हो कि होइन, प्लानिङ हो कि होइन, सबै थाहा हुन्छ नि। त्यहाँ फोन ट्यापहरू हुन्छ, फोनहरू हेर्छ कसैले, सबै हेर्छ नि।
तर मलाई के पनि लाग्छ भन्दा दाइ होइन, नेपाल नीति दाइ, यो मान्छेद्वारा चलाएको त होइन नि यो गोली।
भन्नाले बाहिर थर्ड पर्सनले भन्न खोज्नु भएको।
हजुर हजुर।
त्यही त छानबिनले त्यो पनि एउटा अब पुलिसको हाम्रो सिडिओ साहबले चाहिँ के भन्नुभएको छ भने पुलिसलाई सोद्धाखेरि चाहिँ पुलिसले हामीले हवाई फायर चाहिँ गरेको हो।
किन भन्दा त्यो मोहर्रममा पनि एउटा बन्दुक देखिएको थियो, जुन बन्दुक त्यो मोहर्रममा त्यो एउटा बन्दुक देखिएको थियो र त्यो बन्दुकको उस भएको थिएन, त्यही भएर त्यो बन्दुकद्वारा त्यो मोहर्रमदेखि नै यो सुरु गर्नुपर्ने थियो सरकारले।
किन तपाईँको पुलिसको गोली घटेकै छैन, जतिको त्यति छ सङ्ख्या, आकाशमा मात्रै हानेको हो भन्ने कुरा हो भने त त्यो त थाहा भइहाल्छ नि। जस्तो त्यहाँ त तपाईँको ज्यानबाट कतिवटा बुलेट झिकेको छ, बाहिर भित्तातिर बुलेट लासेको लासेन, त्यो त सबै त्यो त छानबिन हुन्छ कि सबै एभ्रिथिङ हुन्छ कि त्यहाँ एभिडेन्स।
कर्फ्यू लगाएको छ, एकदम एकदम राम्रो छ। यो केपी ओली भएको भए यो केही पनि गर्थेन चोरले। राम्रो अति सरकार हाम्रो एकदम राम्रो हो। अब यो सब थाहा पाएर होइन छिटो त्यो गोर्खापत्रमा
अनि होइन, अघि हाम्रो गोरखापत्रमा के निकाल्ने भाइ?
कसले के के गर्यो त्यो सबै के अनुसन्धानको।
कहाँ गोर्खापत्रमा निकाल्छ त्यसरी छ्याप छ्याप त्यो बाहिर त्यो पब्लिक गर्दै हिँड्दैन नि, जसलाई जानकारी हुनुपर्ने हो त्यतालाई उसमा राख्छ नि। यो हर्क साम्पाङको दिमाग रहेछ भने चाहिँ हर्क साम्पाङ चाहिँ आफ्नो के अरे आफ्नो खाल्टो आफैले खने हुन्छ कि।
होइन, मलाई यो कुरामा हर्कको दिमाग हो जस्तो लाग्दैन, किन मलाई चाहिँ है के हो थाहा छैन।
अब हेरौँ, अहिलेसम्म त मलाई पनि त्यति विश्वास त लागेको छैन,
मलाई के लाग्छ थाहा छ? मलाई के लाग्छ यो
यतिसम्म त नगिर्ला होइन। हर्क साम्पाङ यतिसम्म आफू पावरमा बसिरहनलाई अब मन्त्री प्रधानमन्त्री खानलाई यतिसम्म त नगिर्ला है, एकदमै तुच्छ ऊ त नगर्ला, आफ्नै नेपाली नेपाली दाजुभाइलाई लडाएर त्यस्तो त नगर्ला।
मैले बुझे अनुसार, मैले सुने अनुसार तपाईँको यो पहिलेदेखि त्यहाँ वार भइरहन्थ्यो क्या, त्यो सुनसरीको त्यो भित्तो हो अरे, त्यो भतभत मान्छेलाई थाहा नहुने, अहिले मात्र त्यो हाइपमा आएको हो क्या
होइन होइन, यो तराई अहिले मात्रै भएको त होइन।
हुँदैन हुँदैन, नचाहिँदो कुरा त। इलौरा भन्ने ठाउँ कहाँ कुवार भइरहेको छ त? जिल्ला हाम्रो धरान सुनसरीको जिल्ला त्यहाँ छ, कताको हुन्छ? हावा कुरा गर्छ त्यहाँ धेरै मुसलमान जातहरू अनि लडाइँ भइरहेको छ।
होइन होइन मामा, के अरे नाना, त्यो कुरा गरे होइन क्या, तपाईँले कुरै बुझ्नु भएन। पहिला पनि हिन्दू मुसलमानमा चाहिँ ढुङ्गा हानाहान यस्तो चलिरहेको हो नि त, धनुषामा भइरहन्थ्यो, नेपाल के वीरगन्जमा हुन्थ्यो त्यो रामनवमीको दिन तपाईँको त्यो रथ बोकेर खोलामा लाँदाखेरि, त्यो विश्वकर्मा पूजाको दिन त्यो पानीमा रथ के अरे त्यो भगवान्लाई सेलाउन जाँदाखेरि त्यो बेला छतमा बसेर ढुङ्गा हान्ने, अनि बिहे हुँदाखेरि तपाईँको डिजे बजायो भनेर त्यो राति ढुङ्गाले हान्ने, त्यो त पहिला पनि भइरहन्थ्यो क्या।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। अँ।
तर यसरी मान्छे मरेको चाहिँ फर्स्टचोटि हो क्या नाना।
उम्।
अनि त्यो भाइ उहाँ के अरे बालेन शाहले त त्यहाँ भइराख्ने ठाउँ भनेर भन्यो। अनि त्यो भने कहाँ हामी त्यहाँ थाहा छ नि त, कहाँ त्यहाँ भइरहेको छ भन्नेको मैले त।
मधेस प्रदेशमा चाहिँ भइरहने हो के,
क्या। नाना त मान्छे दङ्गा भइरहने ठाउँ हो अरे के, मैले सुने कसले भने
भइरहन्थ्यो क्या त्यहाँ एउटा कसको मस्जिद फुटाइदिने, मन्दिर फुटाइदिने।
होइन हो, यत्तेरिका हामीलाई थाहा हुँदैन। दङ्गा मधेसीहरू धेरै छ क्या त्यहाँ, इन्डियनहरू छ क्या, मुसलमान भन्दा नि
अँ,
फेरि
इन्डियनहरू।
यो रोहिङ्ग्याको एकदम सङ्ख्या
इन्डियनहरू छ, इन्डियनहरू छ भन्ने
यहाँ होइन होइन, यहाँ त्यो विषयमा यहाँ अघि हाम्रो त्यो जो आधिकारिक जस्तै यस्तै व्यक्तिले आएर यहाँ प्रतिपक्षजीलाई कलमा सबै भनिसक्नु भएको छ।
बढिरहेको छ क्या नाना।
त्यो ठाउँमा चाहिँ हल्का तनावग्रस्त अवस्था हुने ठाउँ नै हो रे। त्यहाँ एक दुई वर्ष अगाडि पनि के के भएको थियो अरे, त्यो के हो मुसलमानहरू के मोहरम हो के खेलाउन दिएको थियो अरे, त्यहाँ पहिल्यैदेखि त्यो भएको थियो अरे कि एक दुईवटा केसहरू त्यस्तै।
उम्। अनि होइन, यहाँ मरेको मान्छे त पहिला पनि एउटा मरेको यो अब्दुल रहमान भन्ने चाहिँ होइन दाइ, यसको चाहिँ त्यहाँ चाहिँ चारवटा टुक्रा बनाएर फालेकै हो त्यो एउटा ठाउँमा होइन। तर त्यो पर्व हुँदा होइन, यो कुरा अर्कै हो, बिहा हुँदा के हुँदा हो। तर अब्दुल रहमान भन्नेले चार टुक्रामा काटेर फाल्दा अनि मिडियामा आएको थियो एउटा मान्छे। यो लडिरहन्छन् तर यस्तो गोली चाहिँ पहिलो पटक हो। हात हतियार खोडाल त हानिराख्ने ठाउँ हो।
ठिक छ, हामीले चाहेको चाहिँ अब निष्पक्ष छानबिन होस्, जो जो दोषी छन् कारवाही हुनु पर्यो, जुन हाम्रो पीडित पक्ष छ उनीहरूलाई उचित ऊ हुन पर्यो, एउटा के अब कारवाही भरपाई हुन पर्यो।
कारवाही हुनु पर्यो।
अनि प्लस अब नेपाल प्रहरीलाई चाहिँ देशभरिको नेपाल प्रहरीलाई चाहिँ एकदम यो चाहिँ यो गोली चलाउँदाखेरि चाहिँ एकदम यो घोडाभन्दा मुनि यदि हान्नै परेको अवस्थामा पनि घोडाभन्दा मुनि हान्ने भन्ने खाले चाहिँ हुनु पर्यो कि।
मलाई चाहिँ यो तर जहाँसम्म लाग्छ होइन, कुरा चाहिँ एकदम गहिरो छ कि यो पहिल्यैदेखिको कुरा हो।
हो। एकदम सही हो है। अब नाना सन्किन्छन् मसँग, नाना मसँग त्यसै सन्किन्छन्, मैले भन्दैछु त भने।
तर हामी पहाडहरूमा त लडिन्न यार दाइ होइन।
हिजो मैले एक दुईजनाको गाई गुई सुने, त्यो ठाउँमा अलिअलि मैले मान्छे नै मर्ने चाहिँ भने होइन, अलिअलि चाहिँ ऊ भइरहँदो रहेछ क्या दङ्गा। यो नाना मेरो घर नजिक, मेरो घर नजिक, मेरो घर नजिक भनेर ठुलो कुरो काठमाडौँ आएर बसेर मैले गर्न।
मर्न चाहिँ मर्थ्यो दाइ, मर्न चाहिँ मर्थ्यो तर यो यस्तो दाइ, मर्न मान्छे पहिला पनि मर्थ्यो तर कुरा चाहिँ अहिले आएको किन भन्दा अहिले यसो राजनीतिक पहलमा। तर मर्न चाहिँ पहिला एक दुईजनाको नाम सुनेको, एउटा अब्दुल रहमान, अर्को आजाद खान हो कि के खान भन्ने पनि मरेको होइन। अनि के काटेर पुर्दिन्थे के हो त्यहाँ भन्ने सुनेको थियो मिडियामा। अनि रुँदै पनि
तिमीले चाहिँ मलाई यस्तो लाग्यो कि तिमीले त्यो अस्ति हर्कीले बाहुबली हेरेर प्रवास मऱ्यो भने तिमीले चाहिँ धुरन्धर हेरेर को को अफजाल सब्जाल भन्यो, मलाई धुरन्धर हेरेर आयो कि अब।
होइन होइन दाइ, त्यसको दाइ नै मिडियामा रुँदै आएको थियो, मलाई न्याय चाहियो, न्याय दिनुहोस् भन्दै आएको थियो। मेरो उसहरू पनि राति राति आएर त्यो मान्छे त्यही भएर मैले होइन दाइ, मिडियामा
त्यो तिमीले त धुरन्धरको कहानी सुना जस्तो लाग्यो कि सेकेन्ड पार्टको।
यस्तो हो त।
धुरन्धर होइन होइन दाइ, धुरन्धर त कहाँ हुन्छ र, धुरन्धर त त्यो त छुट्टै फिल्म हो नि। आएको थियो त मिडियामा, अहिले पनि सर्च गर्नु न। यो सुनसरीको होइन फेरि, यो कहाँ उताको हो।
त्यो त आफ्नो प्रत्यक्ष आँखाले देखेपछि मात्र पो भन्नु पर्यो त यार। त्यो त त्यो अरूले सुनेको भरमा भनेको भरमा आफूले पनि हो भन्नु त भएन नि त, पत्रकारले भन्यो मिडियाले।
होइन होइन क्या दाइ, दाइ चाहिँ त्यसको दाइ चाहिँ रुँदै आएको थियो कि मिडियामा, मलाई न्याय चाहियो सरकार, यो
उसले देखेर भने नि हुनसक्छ, यसलाई हामीले उ नगरौँ, ठिकै छ।
मिडियामा आएको थियो के दाइ साँच्ची।
बालेन यस्तो फेरि बालेनजीको स्टेटमेन्टलाई यसले सपोर्टिङ स्टेटमेन्ट भइरहेछ होइन, हुन दिउँ न।
के भन्नु त बिचरा, अब
रुक्न है त।
म त आँखाले नदेखि त हो भन्दिनँ है।
सबैले भाइको खिल्ली उडाउन थाले, मलाई भाइको माया लाग्यो। नमस्ते एम्बापे, नमस्ते। आङ्कारा मेसी, आङ्कारा मेसी।
तर खासमा त्यस्तो धर्मको बारेमा त म चाहिँ गर्नु हुँदैन, हामी सबै एउटै हो यार।
यो यस्तो एम्बापेजी, धर्मको बारेमा त ए ब्रदर सुन्नु न, यो धर्मको बारेमा त म चाहिँ हर्केले सुरु गर्यो, हेर्नुहोस्, हर्के लठेउरोले सिधै कुरो गर्ने हो नि, सुरु नै त्यहीबाट भएको, त्यहाँबाट सुरु भएपछि फेरि सुरु पनि सुनसरीबाटै भएछ क्या।
हामी सबै एउटै हो क्या।
हुन त अरू ठाउँमा त खुली त्यही हो, सके त हो नि होइन, नानाहरू भाँडाहरू।
खै मलाई त यो धर्मको बारेमा त केही थाहा पनि छैन होइन।
म एउटा प्रश्न गर्छु ल साथीहरूलाई। त्यो यो मुसल्टीहरूको त्यो एउटा पर्व छ नि, अस्ति भर्खर यिनीहरूले एकदम धुमधामसँगले मनायो नि, त्यो महिरम हो कि के भन्ने, थाहा छ तपाईँहरूलाई?
ईद, बकर ईद
होइन, ईद भने छुट्टै हो।
मोहर्रम मलाई थाहा छ दाइ, मोहर्रम मोहर्रम।
त्यो हतियार सतियारहरू प्रदर्शन गर्ने अनि एकदम त्यो इन्डियामा झन् बिजोकै हुँदो रहेछ, त्यो मान्छे झुन्डाएको जस्तो देखाउने ओर्ने होइन, एकदम त्यो क्या लाइक हुन्छ नि आतङ्कवादी, आतङ्क कुन लेभलको आतङ्क गर्न सकिन्छ टाइपको क्या। अनि त्यही तपाईँको त्यो रौतहटतिर हो कि कतातिर चाहिँ तपाईँको चाहिँ त्यो हतियारसहित देखिए यिनीहरू भनेर आएको थियो। अनि पुलिसले चाहिँ पछि विज्ञप्तिमा चाहिँ एउटा यो काठको हतियार भनेर अर्कै हतियार देखाएको थियो नि, हेर्नुभएको थियो तपाईँले न्युजहरू?
अँ त्यही भनेको मैले अघिदेखि।
बालेन शाहजीले हेर्नुभएको थियो थिएन?
हेरेको थिएँ। यहाँ कुरो नि भएको थियो नि एकचोटि, तपाईँलाई थाहा छ कि थाहा छैन?
हो। त्यो के अरे
यो हतियार लिने, यो हतियार त यिनी नै हो क्या, यो
यहाँ कुरो नि भइसक्यो क्या त्यसबारेमा, हतियार देखाएको
होइन,
पुरा इन्डियाबाट
बारेमा यहाँ कुरो नि भइसक्यो।
यस्तो यस्तो त्यो अराजक पर्व होइन, यो यस्तो अराजक पर्व के लाग्छ हाम्रो नेपालमा त्यो यिनीहरूलाई दिनुपर्छ?
हतियार मगाउँछ,
किन भन्दाखेरि सिङ्गापुरमा पनि छ क्या यिनीहरू होइन, तर मैले सिङ्गापुर बस्दाखेरि मैरम सैरम मनाएको देखिनँ क्या, बुझ्नु भएन? के लाग्छ
अब
ल्याङ हान्छ नि दाइ यार,
तपाईँहरूलाई
यस्तो हो, म चाहिँ होइन, मिलेर
खुट्टामा
पाइन्छ होला नि त्यस्तो?
बस्ने, मिलेर बस्ने हो भने आफ्नो उनीहरूको पर्व मनाउन दिनुपर्छ, तर अराजक पाराले
हानिदिन्छ त्यहाँ त।
हो, मिलेर बस्नु पर्यो क्या होइन बालन दाइ?
होइन। मिले
मिलेर बस्नुको कुरा गर्नुहुन्छ तपाईँ।
होइन, मिलेर बस्न पाइयो, तर केही कुरा यस्तो हुन्छ कि बालेनजी, म एउटा कुरा भन्न चाहन्छु यो कुरामा होइन। मैले त्यो भिडियो हेरेँ होइन, अनि योचोटि मैले इन्डियाको पनि भिडियोहरू आएको थियो होइन, त्यो पनि हेरेँ। जस्तै यो पहिलोचोटि हेरेँ मैले, यो मैरम भन्ने चिज पनि हुँदो रहेछ यिनीहरूको भनेर पहिलोचोटि थाहा पाएको है यो अहिलेसम्म चाहिँ। अनि यति अराजक खालको पर्व हो कि अब यो चाहिँ तपाईँको रोड रोडमा ल्याएर हतियार, त्यो तपाईँको तरबार, तपाईँको खुकुरी ल्याएर यो नाङ्गो क्या, नाङ्गो खुकुरी, त्यो पर्वको नाममा मलाई लाग्दैन त्यो उद्दण्ड हुनुपर्छ।
आतङ्क
यो पर्वको मैले भन्छु दाइ, यो
आपराधिक
आतङ्क
पर्वको यस्तै छ।
अपराधिक चिज हो भन्छु है त्यो चिजलाई है।
अनि
यो पर्व कस्तो हो
त्यो तपाईँको घर
त्यस्तो खालको पनि छ र।
भन्दाखेरि दाइ,
आँगनभित्र गर्नुहोस्, कम्पाउन्डभित्र गर्नुहोस्, एउटा चौरीमा गर्नुहोस्, it doesn't matter.
होइन होइन प्रोफेसरजी, अनि नेपालीहरूले पनि त अनि यो विश्वकर्मा पूजामा गर्छ नि त, गाउँघरतिर हँसिया लिएर आउने पूजा गर्ने भइरहेको हुन्छ त होइन र? कि हाम्रो मात्रै छ होइन
अनि आफ्नो
बोकेर
नेपालको होइन?
घरमा गर्छन् कि मन्दिरमा गर्छन्?
हिँड्दैन नि त विश्वकर्मामा तपाईँको बोकेर हिँड्दैन नि,
होइन, आफ्नो घरमा गर्छन् कि हाम्रो आफ्नो
कसले भन्यो
घरमा राखेर गर्छ नि।
घरमा हाम्रो विजय दशमीमा सुन्नुहोस् है, यति लिनियन्ट हुनु
विश्वकर्मा पूजामा त पूजा गर्ने हो।
त्यही त।
पर्दैन क्या ब्रोहरू।
विजयादशमीमा नि पूजा गर्छन् तपाईँको, हाम्रो दसैँमा पनि तरबारहरू पूजा गर्छन्, त्यो घरमा राखेर पो गर्छन् त, बोकेर
सुन्नु न,
त्यो त घरमा
हिँड्दै हिँड्दैन।
सुन्नु सुन्नु जस्तै सुन्नु न, म एउटा कुरा भनिदिन्छु क्या, एउटा कुरा के भनिदिन्छु भन्दाखेरि होइन,
हो नि हाम्रो त, मै हो नि त्यो तपाईँले भन्नु सोच्नु भएको त।
सुन न प्रोफेसर दाइ।
हामीले हाम्रो स्वतन्त्रतालाई चाहिँ एक्सेस गर्दै गर्दाखेरि हामीले अर्काको स्वतन्त्रता हनन हुँदैन भन्ने कुरा हामीमा छ होइन। यही कुराले तपाईँहरूले भन्नुभएको होइन। तर एउटा कुरा के भनिदिन्छु भन्दाखेरि होइन, यति धेरै लिनियन्ट पनि नहौ कि होइन, यो जे पनि अपराधिक चिजहरू छन्, जस्तै हाम्रो त्यो चाहिँ तपाईँको चाहिँ विजय दशमीमा चाहिँ हामीले हात हतियार पूजा गर्छ, तर कहाँ पूजा गर्छ? सडकमा ल्याएर नचाउँदै त्यो एउटा अरू समाजलाई देखाउँदै गर्छ कि घरमा गर्छ हामीले, कि चाहिँ मन्दिरमा लगेर गर्छ? त्यसरी नचाउँदै चाहिँ हिँडेको मैले देखाएको छैन है साथीहरू।
यो पर्वको बारेमा म भन्छु दाइ, यो पर्वमा यो नन मुस्लिम
होइन, एकछिन रोक भाइ, एकछिन रोक, एकछिन रोक, यहाँ क्लियर गर्नु छ कुरा हो। जस्तै उनीहरूले पनि त्यो पर्व मनाउन पायो के, तर कहाँनिर पायो? एउटा कुनै चौरीमा उनीहरूले आयोजना गर्नु पर्यो अथवा उनीहरूको घरमा गर्नु पर्यो। यो चौबाटोमा ल्याएर नि यहाँ उनीहरू त they are lucky to के अरे चाहिँ they are lucky they are in Nepal क्या होइन। एउटा कुरो के सोच्नुहोस् भन्दाखेरि उनीहरू माइनोरिटी नै हो यहाँनिर होइन, मेजोरिटी अरू नै छन्, त्यही पनि उनीहरूले आफ्नो फ्रिडम एकदम मजाले गर्न पाएको छ। तर टाउकोमा पनि टेकेर हग्न खोज्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। यति अराजक देखिएको थियो कि, यति अराजक देखिएको थियो कि हेर्नुहोस् त्यहाँनिर होइन, त्यो हेर्ने मान्छेलाई नै त्यो कति ऊ फिल हुन्छ क्या, त्यो कति अराजक फिल हुन्छ क्या होइन। अनि त्यो लेभल चाहिँ हाम्रो चाहिँ सरकारी निकायबाट, गृह मन्त्रालयबाट हुन्छ कि अब कहाँ स्थानीय प्रशासनबाट हुन्छ होइन। यो चोटिलाई जे हुन्थ्यो भइहाल्यो, नेक्स्ट टाइमदेखि होइन यस्तो यो हात हतियार लिएर निक्लिने ओर्ने, अनि त्यहीँनिर एउटालाई तपाईँसँग हतियार छ अनि एउटा छ, एउटाको दिमाग सन्क्यो, एउटाले छपक्क काटिदियो, अनि 5 वर्ष जेल बस्यो निस्क्यो होइन, अब ऊ गुन्डा भयो, त्यहाँको चाहिँ हिरो भयो होइन।
फौजदारी मुद्दा लगाउनुपर्छ।
त्यो त्यस्तो राम्रो लाग्छ तपाईँहरूलाई? त्यो राम्रो भएन नि त, हाम्रो देशको लागि राम्रो भएन नि त।
ए दाइ, फौजदारी मुद्दा चलाउनु पर्छ कि तपाईँको फौजदारी आतङ्कवादी बनाएर फौजदारी मुद्दा चलाउनु पर्छ हात हतियार लिएर हिँड्नेलाई।
कन्ट्रोल गर्नुपर्छ
र अर्को भनेको त्यो पिन्छा राई, दिवस राईहरूलाई पनि उनीहरूलाई पनि।
हो। त्यसको लागि चाहिँ सुरुमा चाहिँ कानुनै बनाइदिनु पर्यो क्या दिपाञ्जन ब्रो, कानुनै हानिदिनु पर्यो क्या। यो अर्को वर्षदेखि यो चाहिँ कस्तो गर्छस् भने घरभित्र गर, कम्पाउन्डभित्र गर अथवा चौरीभित्र गर, तर कम्पाउन्ड लाएर गर गर्दाखेरि, तर बाहिर यस्तो अराजक देखाइस् भनेदेखि
ए सुन्नुहोस् न प्रोफेसर दाइ, त्यो दिवस राई भन्ने खाते त्यो खुकुरी भिरे हिँडे खाके नाङ्गो खुकुरी, अनि त्यो पाइयो दिवस राई भन्ने त्यो हकेको हली।
को चाहिँ त्यसलाई त हात हतियार चाहिँ हात हतियारमा हालिहाल्नु पर्यो त, कहाँ पाइन्छ?
त्यही त भन्दैछु त।
त्यही भएर
आखिरी मर्ने तपाईँ हामी नै हो, जित्ने मर्ने के गर्ने, उनीहरू त माथि ठाउँमा बसिरहेछन्, मच्चा भनेका छन्, मच्चाको छ। हामी अराजकता चाहिँ जनता नै छौँ। कसले के आदेश दिँदैछ, कस्तो हुने खालको नहुने खालको के गर्दैछ भन्ने कुरो चाहिँ हामीले ख्याल राख्दैनौँ। अनि त्यहाँदेखि विध्वंस मचाउने चाहिँ जनता नै, जनता आफै भेडा हौँ हामी।
तर एउटा कुरा चाहिँ म के भनिदिन्छु भने नि, हाम्रो समाजमा कस्तो छ भने नेपालमा हिन्दूहरू मात्रै अतिवादी छन् म्याक्सिमम् भन्छन्, यो कुरा एकदम गलत हो। ए सबै लाइफमा हिन्दूलाई कुरा काटेर बस्ने भतुवा भतुवीहरू चाहिँ अतिवादी होइनन्? हिन्दू यस्तो हिन्दू उस्तो भनेर चाहिँ कुरा काटेर बस्ने भतुवा भतुवी तिमीहरू चाहिँ अतिवादी होइनौ? यहाँ सबैमा अतिवाद छ। हिन्दूलाई रिस गरेर कुरा काट्छ भने तिमी पनि अतिवादी हौ, होइन? क्रिस्चियनले पनि तपाईँको चाहिँ त्यो तथाम भनेर चाहिँ तपाईँको चाहिँ यो के अरे यो मुर्कुटा पुजेको होइन, यो टिका यस्तो, यो के भन्छ उनीहरूले त शैतान पुजेको यस्ता यस्ता भनेर हिँडिरहन्छ,
एकदम
उम्।
उनीहरू अतिवादी होइन? यहाँ सबै अतिवादी छन्।
होइन, जसले जुन जुन धर्म
जसले एकले अर्काको धर्मलाई स्वीकार गर्न सक्दैन, अपनाउन सक्दैन, सम्मान गर्न सक्दैन अनि भन्ने बेलामा चाहिँ नेपालमा जति पनि धार्मिक युद्धहरू हुन्छ, यस्ता यी साम्प्रदायिक हिंसाहरू हुन्छन्, सबै हिन्दूहरूले गरेर भन्ने, यो पनि अतिवाद हो। त्यो एक हातले कहिले ताली बज्छ? चाहिने नचाहिने कुरा गर्यो जति त्यो तपाईँको त्यहीँ धरानमा हेर्नुहोस् त, धरानमा राई र लिम्बूको कुरा मिलिरहेको छैन, कसले गर्यो त्यो उखालिदियो, त्यहाँ लगेर पनि जोडेको कतिवटा लाइभमा मैले सुने। यहाँ लडाउन खोज्ने अर्कै छन्, यी चाहिँ अर्कै एउटा अतिवादी समुदाय छन्, यसरी लाइभ चलाइरहेका हुन्छन् भत्ता भत्तीहरू। प्रमाण छ भने प्रमाण ल्याऊ, सबैमा छ नि अतिवाद।
तनहुँमा तनहुँमा पुरा
खोइ त त्यहाँ पनि देखियो त तपाईँको याक्थुम्बा र किराँत यायोखामा पनि देखियो त तपाईँहरूको अतिवाद त कसकोमा छैन, सबैमा छ के।
तनहुँमा के अरे तनहुँमा के अरे उहरू छ, मुसलमानहरू छ, मुस्लिमहरू एकदम मिलेर बसेको छ नि त यार त्यहाँ यार। पुरा त्यो अल्लाह अकबर पनि भनिराखेका हुन्छन्, त्यही नजिकै हिन्दूहरू छन्, मिलेर बसेको छ यार। त्यता त्यो के भयो यार उता मधेसतिर यार?
मधेसमा गराउने पनि मान्छे छ। यो यसको मेन एजेन्डा को हो, यसको छानबिन गरेर दायरामा जहाँनिर ल्याउँदैन नेपालमा योभन्दा ठुलो विध्वंस अझै मचिन्छ है सर।
पोखरामा मिया पाटन भन्ने छ, सुन्नुभयो? मिया पाटन भनेको मुस्लिम नाम हो होइन, उनीहरू त मिलेर बसेको देखिन्छ, केही हुनै छैन यार।
तराईमा किन हुन्छ भन्दाखेरि तपाईँको विशेष गरेर अलिकति तपाईँको बोर्डर क्षेत्रमा अनि यस्तो क्षेत्रमा धेरै हुन्छ क्या। तपाईँको यहाँ अलिकति अतिवादी समूहहरू चाहिँ जस्तै रोहिङ्ग्या समुदायदेखि लिएर इन्डियाका चाहिँ अतिवादी हिन्दूहरूले भित्र पसेर चाहिँ गलत गतिविधिहरू गरेको देखिन्छ क्या। तपाईँको त तराईमा त वर्षौँदेखि यस्ता चाहिँ हत्कण्डाहरू, यस्ता युद्धहरू त भइरहेका छन् नि। तपाईँको राजनीतिक दलहरूले कहिले लडाए होइन, यस्ता हत्याकाण्डहरू इतिहासमा फर्केर हेर्नुहोस् त तराईमा कति भएका छन्। एकपल्ट दुई, यो पहिलोपल्ट थोडी न हो, यो त वर्षौँदेखि भइरहेछ तराईमा त। त्यही सँगै बस्छन्। अस्ति भोट हाल्ने बेलामा सबै बालेन शाहलाई हाले, हाले कि हालेनन्?
भोट हाल्ने बेलामा त सबैले बालेनलाई हाल्यौ त, मुस्लिम न हिन्दू भनेनौ त। अनि अहिले चाहिँ किन लडेका हौ भतुवाहरू?